समन्ता चक्रवालेषु अत्रा गच्छन्तु देवता। सद्धम्मं मुनिराजस्स सुनन्तु सग्गमोक्खदं। धम्मस्सवनकालो अयं भदन्ता। धम्मस्सवनकालो अयं भदन्ता। धम्मस्सवनकालो अयं भदन्ता। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सर्वप्रथम उहाँ अरहत सम्यक सम्बुद्धमा मेरो सादर वन्दना। आज 2078 साल असोज 3 गते आइतबारको दिन जुम मार्फत फेसबुक मार्फत जोडिरहनुभएका मभन्दा ज्येष्ठ भन्तेहरू हुनुहुन्छन् भने उहाँहरूलाई मेरो सादर वन्दना छ। कनिष्ठ भन्तेहरू, श्रामणेरहरू, गुरुबाहरू लगायत सम्पूर्ण उपासक उपासिकाहरूलाई म भिक्षु पियरतनको तर्फबाट मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हिजो अस्ति मात्रै महापरित्राण सकिएर फेरि पनि दीघ निकायमा अन्तर्गत रही ब्रह्मजाल सूत्र विषयवस्तु गरी धर्मदेशना गर्ने क्रममा आज चौथो भाग धर्मदेशना गर्न गइरहेको छु। हिजो मैले चौथो भाग धर्मदेशना गर्ने भनेर भनेको हो, तर हिजो चाहिँ नि शाक्यसिंह विहारमा अब त्यहाँ धेरैभन्दा धेरै उपासक उपासिकाहरू नेवारी भाषाबाट नै धर्मदेशना सुन्न चाहनुहुने भएको कारणले गर्दाखेरि नेवारी भाषामा नै हिजो धर्मदेशना दिएँ। नेवारी भाषामा अब अस्तिनको जुन पहिलो दिन, दोस्रो दिन, तेस्रो दिनमा मैले भनेको थिएँ, त्यही लाई चाहिँ नि अलि संक्षिप्त रूपमा नेवारी भाषामा धर्मदेशना गरेको थिएँ हिजो। आज आएर अब ब्रह्मजाल सूत्रको चौथो भागतिर लाग्नेछौँ। तपाईहरूलाई याद छ मैले ब्रह्मजाल सूत्रमा के के भनिसकेँ? अब ब्रह्मजाल सूत्रमा कतिवटा दृष्टिहरू छन् रे? ब्रह्मजाल सूत्रमा भगवान बुद्धले कतिवटा दृष्टिहरूको बारे बताउनु भएको छ। भगवान बुद्धले ब्रह्मजाल सूत्रमा 62वटा मिथ्या दृष्टिहरूको बारेमा बताउनु भएको छ है। 62वटा यी मिथ्या दृष्टिहरू बताउनु भएको के कारणले हो त भन्दाखेरि सुप्रिय भन्ने परिव्राजकले भगवान बुद्ध सहित भिक्षु महासंघहरूलाई र धर्मलाई दुर्गुण भन्दै थियो, दोष देखाउँदै थियो र ब्रह्मदत्त भन्ने उसैको शिष्यले बुद्ध धर्म र सङ्घको गुण गायन गर्दै थियो। त्यसैले भगवान बुद्धले भन्नुहुन्छ, पृथकजनहरूले भगवान बुद्धको गुणलाई वर्णन गर्ने हो भने, प्रशंसा गर्ने हो भने भगवान बुद्धको गुण शीलको बारे मात्र पृथकजन व्यक्तिहरूले भगवान बुद्धको प्रशंसा गर्न सक्छ। तर शीलको प्रशंसा गर्नु भनेर भनेको भगवान बुद्धको बारे थोरै मात्र, सबैभन्दा थोरै मात्र मात्रामा प्रशंसा गरेको हुन्छ अरे। तसर्थ भगवान बुद्ध आफैले बताउनुहुन्छ भगवान बुद्ध भनेको यस्तो यस्तो गुणले युक्त हुनुहुन्छ, यस्तो यस्तो प्रज्ञाहरूले युक्त हुनुहुन्छ, यस्ता यस्ता कुराहरू पनि भगवान बुद्धले जान्नुहुन्छ भन्ने क्रममा देखाउँदै भगवान बुद्धको पालामा 62वटा दृष्टिहरू थिए भन्ने यो 62वटा दृष्टिहरूको बारे भगवान बुद्धले बताउनु भएको थियो। तसर्थ मैले 62वटा दृष्टिहरूमध्ये 8वटा दृष्टिहरू मैले भनिसकेँ तपाईँहरूलाई। तेस्रो धर्मदेशनामा अलिकति अब बढी भयो होला सायद, त्यसैले अलि बुझ्न पनि गाह्रो भयो होला जस्तो लाग्यो है। तर पनि अलिकति संक्षिप्त रूपले भन्नुपर्दा मैले चारवटा शाश्वतवादहरू भनेको थिएँ। शाश्वतवाद भनेर भनेको यो संसार पनि यो आत्मा पनि नित्य नै रहन्छ, कहिले पनि विनाश भएर जाँदैन, कहिले पनि सकिँदैन, कहिले पनि अन्त हुँदैन भन्ने दृष्टि राखेका व्यक्तिहरूलाई शाश्वतवादी भनेर भनिन्छ। तसर्थ चार प्रकारका शाश्वतवादहरू थिए। ती चार प्रकारका शाश्वतवादहरू कस्ता हुन् त भन्दाखेरि, पहिलो, लाखौँ वर्षको, लाखौँ जाति अगाडिको जातिहरू हेर्न सकेर, बुझेर, देखेर, ओहो म चाहिँ नि यति लाखौँ वर्षसम्म पनि जीवित रहेछु, मेरो आत्मा अहिलेसम्म पनि रहेछ, यो संसार पनि अहिलेसम्म पनि छ भन्ने हेतुले यो संसार र आत्मा नित्य छ भन्ने पहिलो शाश्वतवाद भयो। दोस्रो शाश्वतवाद यसरी नै यो संसार विनाश हुने र निर्माण हुने समय आउँछ, त्यसरी विनाश र निर्माण हुने 20 पटक पनि यो संसार विनाश भएर निर्माण भएको अवस्थामा सम्म कतिचोटि यो संसारमा जन्म लियो भनेर देखेका व्यक्तिहरूले, ध्यान भावना बसेर त्यसरी देखेका व्यक्तिहरूले पनि के भन्छन् त, ओहो यो लोक, यो संसार र यो आत्मा चाहिँ नि नित्य नै रहेछ, कहिले पनि सकिँदैन रहेछ भनेर दोस्रो शाश्वतवाद दृष्टि। तेस्रो शाश्वतवाद दृष्टि, यो संसार निर्माण हुने र विनाश हुने क्रममा 40 पटक पनि यो संसार निर्माण हुने र विनाश हुने गर्दै गर्दाखेरि जति पनि जन्म लियो त्यो सबै जन्महरूलाई देखेर ओहो यो संसार त, यो आत्मा त नित्य नै रहेछ, कहिले पनि सकिँदैन रहेछ भनेर विचार गरेर आफ्नो दृष्टि धारणा राख्नेलाई नै शाश्वतवाद भनेर भनेको। भने चौथो व्यक्ति चाहिँ नि तर्क गरेर, है, तर्क गरेर कसैले भनेको चिजलाई सुनेर त्यसैलाई निर्णय गरेर तर्क गरेर चाहिँ नि यो शाश्वतवाद हो भनेर नियतवादलाई बताउने व्यक्ति। यसरी चाहिँ नि शाश्वतवाद चार प्रकारका रहन्छन् भने फेरि कोही कोही व्यक्तिहरूले यो लोक अथवा यो संसार र आत्मा कोही कोही सत्व पुद्गलहरूको आत्मा नित्य रहन्छन्, कोही कोही सत्व पुद्गलहरूको आत्मा अनित्य हुन्छन् भनेर यसरी चाहिँ फेरि चार प्रकारले तिनी बताइएको छ। यसरी गरेर 4 4 8वटा दृष्टिहरू मैले आजसम्म तपाईहरूलाई व्याख्या गरिसकेँ।
यो व्याख्या गर्ने क्रममा तपाईहरुले नसुनेको हो भनेदेखि युट्युबमा गएर सुन्न सक्नुहुन्छ। फेरि यहाँ भनिराख्यो भने त्यो अलि लामै छ है। नेपाल बुद्धिस्ट एक्टिभिटिज भन्ने युट्युब च्यानल एउटा छ। त्यो युट्युब च्यानलमा यो धर्मदेशनाहरू, ब्रह्मजाल सूत्रको धर्मदेशनाहरू सबै चाहिँ अपलोड हुनेछ, तपाईहरुले सुन्न सक्नुहुन्छ। अहिलेसम्म चाहिँ तेस्रो धर्मदेशनासम्मको धर्मदेशनाहरू युट्युबमा अपलोड भइसकेको छ। अब आज आएर चौथो भागमा चाहिँ तपाईहरुलाई अर्को 8वटा दृष्टिहरू मात्र भन्छु, किनकि यो धेरै भनेर गयो भने गडबड हुन्छ है। अस्ति पनि तेस्रो धर्मदेशनामा अलि बढी भयो होला है, तसर्थ अलि गडबड भयो भनेर चाहिँ भन्नुभएको थियो है। त्यसैले धेरै भन्दिनँ, 8वटा दृष्टिहरू मात्र तपाईहरुलाई बताउँछु। 8वटा दृष्टिहरू चाहिँ दुईटा भाग गरेर हुन्छ। अघि जसरी चार चारवटा दृष्टि को बारे भनेको थियो, त्यो जस्तै नै यहाँ पनि अर्को पनि चारवटा दृष्टि, त्यसपछि अर्को चारवटा दृष्टि, यसरी चाहिँ नि 8वटा दृष्टिहरूको बारे आज तपाईहरुलाई भन्न चाहन्छु। त्यसरी अब भगवान बुद्धको पालामा 62वटा दृष्टिहरूमध्ये 8वटा दृष्टि भने, अब अर्को चारवटा दृष्टि लिएका व्यक्तिहरू कस्ता व्यक्तिहरू थिए त भन्दाखेरि अतप्प मन्वाय, प्रधान मन्वाय, अनुयोग मन्वाय, अपमाद मन्वाय, सम्मा मनसिकार मन्वाय भनेर ग्रन्थमा पनि उल्लेख हुन्छ। अर्थात् भगवान बुद्ध जीवमान समयमा रहेका अरू श्रमण ब्राह्मणहरू अर्थात् अरू प्रव्रजितहरूले पनि ध्यान भावना गरेका थिए। पुरा वीर्य लगाएर उत्साह गरेर है, कन्टिन्युअसली अविच्छिन्न रूपले ध्यान भावना गर्दै उत्साह गरेर अप्रमादी भई मन एकाग्र गरेर ध्यान भावना गरेका ती श्रमण ब्राह्मणहरूले कसरी सोच्यो त भन्दाखेरि यो संसार अन्तवा अयं लोको परिवटुमो, यो संसार वरिपरि घेरिएको भएर संसार अन्त छ भनेर सोच्यो अरे। कसरी किन यसरी सोच्न पुग्यो त भन्दाखेरि त्यो श्रमण ब्राह्मणले चाहिँ नि ध्यान भावना गर्यो, मन एकाग्र गर्यो। एकाग्र गरेको मनमा उसले विचार गर्यो, यो संसार अन्त सहितको संसार हो, यो संसार कतै न कतै अन्त हुन्छ भन्ने विचारधारा राखेर ध्यान भावना गर्यो। सुन्नुहोस् है, राम्ररी बुझ्नुहोस्। हामी पनि ध्यान भावना गर्छौँ नि है, कहिलेकाहीँ 10 दिने शिविरहरूमा सहभागी हुन्छौँ। तसर्थ कहिलेकाहीँ 10 दिनको शिविरमा सहभागी हुँदाखेरि नै 3-4 दिन 5-6 दिन बितिसकेपछि कुनै हदसम्म हाम्रो मन एकाग्र हुन्छ। एकाग्र भएको मनले जे मनन गर्छ, जे चिन्तन गर्छ, जे विचार गर्छ, जुन धारणा राख्छ, ओ त्यो धारणामा अधिक भएर बस्छ। त्यसैले भगवान बुद्धको समयको एकजना श्रमण ब्राह्मणले पनि यसरी नै यो संसार कुनै केही चिजले घेरिएको छ, त्यो घेरिएको भएको कारणले गर्दाखेरि नै यो संसारको अन्त छ। अब तपाईहरुले कुनै चिज घेरिएको छ भने त्यसको त अन्त त देख्न सक्नुहुन्छ है। अब मैले यहाँ कप ल्याएको छु। अब यो कपमा हेर्ने हो भने तपाईहरुले यहाँदेखि उतासम्मको, यता कुनादेखि उता कुनासम्मको त्यो कुनाहरू चाहिँ नि देख्न सक्नुहुन्छ। अन्त यहाँ र त्यहाँ अन्त चाहिँ छ।
त्यो जस्तै नै यो व्यक्तिले पनि के गर्यो त, यो श्रमण ब्राह्मणले पनि के गर्यो त, सोच्यो, मन एकाग्र भयो। एकाग्र भएको मनले सोच्यो कि ओहो, यो संसार त अन्त छ भनेर सोच्यो। यो संसारको कुनै कुना छ भनेर चाहिँ सोचेर, त्यसरी सोचेर नै ध्यान बसेको कारणले गर्दाखेरि उसले एउटा धारणा निकाल्यो, एउटा दृष्टि निकाल्यो। एउटा दृष्टिमा ऊ अधिक भयो कि यो संसार वरिपरि घेरिएको छ, तसर्थ यो संसार अन्त छ, कतै न कतै यो संसार सकिन्छ भनेर चाहिँ नि सोच्यो। यो संसार अन्त छ छैन भन्ने दृष्टि राखेका व्यक्तिहरूमध्ये पहिलो दृष्टि हो संसार अन्त छ भन्ने दृष्टि है। अर्को दृष्टि राख्यो, के दृष्टि? दोस्रो व्यक्तिले अर्को दृष्टि राख्यो। त्यसरी नै है ध्यान भावना गरेर मन एकाग्र गरेर चाहिँ नि सोच्यो। उसले चाहिँ कसरी सोच्यो त भन्दाखेरि अनन्तो अयं लोको अपरियन्तो, यो संसार अनन्त छ, अन्त छैन भनेर भनेको। अनन्त भनेको अन्त छैन। यो संसार कुनै पनि, यो संसारमा कुनै पनि एउटा कुना खोज्ने अथवा अन्त खोज्ने अथवा लास्टको कुनै चिज खोज्ने भनेर यो संसारको त्यस्तो अन्त छैन भनेर विचार गरेर ध्यान बस्यो। तसर्थ उसले पनि जुन विचार गरेर ध्यान बसेको हो त्यसैमा निष्कर्षमा निस्क्यो, आयो। त्यही चिजमा निष्कर्षमा आइसकेपछि उसले उसको धारणा बताउँदै के भन्यो त भन्दाखेरि पहिला जो व्यक्तिले भनेको थियो यो संसार अन्त छ भनेर भनेको थियो, त्यो उसले भनेको कुरा झुटो हो। उसले भनेको त्यो कुरा झुटो हो, त्यो सही होइन। यो संसार अनन्त छ, यो संसारको अन्त देख्न सक्दैन भनेर संसारको अन्त र अनन्तको बारेमा दृष्टि देखाउने दोस्रो दृष्टि, यसरी यो संसार अनन्त छ भन्ने दृष्टि चाहिँ नि धारणा गरेका श्रमण ब्राह्मणहरू पनि भगवान बुद्धको पालामा थिए। त्यसै गरी यो संसार अन्त र अनन्त छ भन्ने दृष्टिमा नै अर्को तेस्रो दृष्टि लिएका व्यक्तिहरू कस्ताहरू थिए त भन्दाखेरि उहाँहरू पनि मन एक चित्त गरेर ध्यान भावना गरेर नै विचार गरेको हो। कसरी विचार गर्यो त भन्दाखेरि उद्धमधो अन्त संज्ञी लोकस्मिन् तिर्यङ अनन्त संज्ञी भनेर त्यसरी विचार गर्यो। ध्यान भावना गर्दै गर्दाखेरि मन एकाग्र भयो। मन एकाग्र हुँदै जाँदाखेरि अर्को एकजना श्रमण ब्राह्मणले अरूहरूले सोच्यो कि कसरी सोच्यो त, उद्ध माथि, अधो तल है, माथि र तल, यो संसारको माथि र तल चाहिँ नि अन्त छ है। यो संसारको माथि र तल चाहिँ अन्त छ, तर यो संसारको चौडाइमा है यसरी हेर्ने हो भने, चौडाइबाट हेर्ने हो भने यो संसार अनन्त छ, अन्त देख्न सक्दैन भनेर उसले यसरी सोचेर नै ध्यान बसेको कारणले गर्दाखेरि उसको धारणा पनि, उसले दृष्टि पनि त्यसरी नै लियो। तसर्थ उसले के भन्यो त, पहिला जो व्यक्तिले भनेको थियो यो संसार अन्त छ भनेर, त्यो भनेको कुरा पनि झुटो हो। पहिला जो व्यक्तिले भनेको थियो यो संसार अनन्त छ भनेर भन्यो, त्यो पनि झुटो हो। मैले भन्छु यो संसार अन्त पनि छ, अनन्त पनि छ। अन्त कसरी छ त? माथिबाट र तलबाट चाहिँ यो संसार अन्त छ, सकिन्छ, कतै न कतै गएर रोकिन्छ, तर चौडाइमा चाहिँ नि हेर्ने हो भने लम्बाइमा माथि र तल भन्यो भने लम्बाइमा चौडाइमा यो यसरी हेर्ने हो भने चाहिँ नि यो संसार चाहिँ नि अनन्त छ। कति छ भनेर गर्न सक्दैन, कहाँसम्म छ भनेर भन्न सक्दैन भनेर चाहिँ नि उसको तेस्रो धारणा, संसार अन्त छ छैन भन्ने बारेमा तेस्रो धारणा यसरी निकाल्यो। अब चौथो धारणा कसरी निकाल्यो त? चौथो धारणा निकाल्ने व्यक्ति कसरी भन्यो त भन्दाखेरि त्यो चाहिँ नि तर्क गरेर भन्ने व्यक्ति है। तर्क गरेर अरूले भनेको सबै कुरा झुटो हो भनेर सोच भन्यो। अरूले के के भनेको थियो? अरूले के के भनेको थियो? पहिलो दृष्टि राखेका व्यक्तिले के भनेको थियो? यो संसार अन्त छ भनेर भन्यो। दोस्रो दृष्टि राखेका व्यक्तिले के भन्यो? यो संसार अन्त छैन, अनन्त छ, कतै पनि गएर रोकिँदैन भनेर भन्यो। तेस्रो व्यक्तिले के भन्यो? यो संसार तल र माथिबाट चाहिँ अन्त छ, तर चौडाइबाट चाहिँ नि अनन्त छ। यिनीहरूले जति पनि यो भनेको छ सबै झुटो बोल्यो, कसरी यसरी हुन्छ इत्यादि रूपले चाहिँ नि तर्क वितर्क गरेर उसले चाहिँ नि भन्यो। के भन्यो त? उसको तर्क गरेका व्यक्तिले चाहिँ नि के भन्यो त भन्दाखेरि नेवायं लोको अन्तवा न पनानन्तो, यो संसार अन्त पनि छैन अनन्त पनि छैन भनेर चाहिँ नि उसले निष्कर्षमा निकाल्यो है। तर्क गरेर, तर्क गर्दै उसले चाहिँ नि अन्तिममा व्यक्तिले चाहिँ नि यो संसार अन्त पनि छैन अनन्त पनि छैन भनेर चाहिँ नि भन्यो। अब यो भगवान बुद्धको पालामा है, भगवान बुद्धको पालामा आजको साइन्स जस्तो यो वृद्धि भएको त थिएन है। आजको साइन्टिस्टहरूले चन्द्रमामा गएर हेर्ने, यो संसारबाट पनि, यो लोक गोलबाट पनि बाहिर निस्केर हेर्ने हैन, त्यसरी चाहिँ नि गर्न सकेको थिएन भगवान बुद्धको पालाका श्रमण ब्राह्मणहरूले। तसर्थ उहाँहरूले चाहिँ नि एउटा एउटा आफूले के के विचार गर्यो त्यो त्यही विचारधारा चाहिँ लिएर त्यसैमा चाहिँ नि दृष्टि बनाएको थियो। तर अब चाहिँ नि के भयो, संसार डेभलप भइसक्यो, संसार चाहिँ नि संसारका मानिसहरू पनि धेरै विकास भइसके। विकास भइसकेको कारणले गर्दाखेरि रकेटै यो संसारबाट रकेट नै बाहिर पठाएर रकेटबाट हेर्छ, ओहो यो संसार त गोलो पो रहेछ हैन, यो लोक त गोलो पो रहेछ हैन, यो संसारमा यो आकाश हेर्ने हो भने जति हेरे पनि यो आकाश चाहिँ नि अन्त नै छैन भनेर अहिले आएर हामीले बुझ्न सक्छौँ साइन्टिस्टहरूको कारणले गर्दाखेरि है। तर भगवान बुद्धको पालामा त्यस्ता साइन्टिस्टहरू थिएन, त्यसरी यो संसार वृद्धि भएको पनि थिएन, रोकेट पठाउने जस्तो वृद्धि पनि भएको थिएन। तसर्थ भगवान बुद्धको पालामा सबैभन्दा सजिलो भनेको नै के हो? ध्यान भावना बस्ने, मन एकाग्र गर्ने, त्यसपछि यो संसारलाई ध्यान भावनाद्वारा नै बुझ्ने, त्यसरी गरेका थिए भगवान बुद्धको पालाका श्रमण ब्राह्मणहरूले। तसर्थ त्यसरी बुझेको कारणले गर्दाखेरि नै, आफ्नो मनबाट नै बुझेको कारणले गर्दाखेरि नै यसरी धेरैभन्दा धेरै दृष्टिहरू चाहिँ नि भगवान बुद्धको पालामा थिए है। तसर्थ अब भगवान बुद्धको पालामा भएको दृष्टिहरूमध्ये आज अर्को चारवटा भने, अब 12वटा दृष्टिहरू भनिसके। चारवटा दृष्टिहरू शाश्वतवादका दृष्टिहरू अर्थात् यो संसार यो आत्मा भन्ने नित्य रहन्छ भन्ने दृष्टि लिएका व्यक्तिहरू, चार प्रकारका व्यक्तिहरू। त्यसपछि अर्को चार प्रकारका दृष्टि के हो त भन्दाखेरि यो संसार नित्य पनि छ अनित्य पनि छ भन्ने व्यक्तिहरू, त्यसरी चार प्रकारका थिए। आज मैले तपाईहरुलाई भने यो संसार है, यो लोक, यो संसार अन्त छ र अनन्त पनि छ भन्ने धारणा लिँदै दृष्टिगत भएका व्यक्तिहरू, चार प्रकारका व्यक्तिहरूबारे आज मैले तपाईहरुलाई भने है। अब अर्को चार प्रकारका दृष्टिहरू पनि म तपाईहरुलाई भन्न चाहन्छु। अर्को चार प्रकारका दृष्टिहरू भनेर आज धर्मदेशना टुङ्ग्याउँछु है। यो अर्को चार प्रकारको दृष्टिहरू के के हो त भन्दाखेरि अमराविक्षेपवाद भनेर भनिन्छ। तपाईहरुले यो कतै कतै सुन्नुभएको छ कि? बौद्ध दर्शनमा मास्टर गर्नेहरू हुनुहुन्छन् भने उहाँहरूले चाहिँ सुनेको छ होला सायद है। अमराविक्षेपवाद भन्ने वाद लिएका चार प्रकारका व्यक्तिहरू थिए। तिनीहरूले चाहिँ के गरेको छ त भन्दाखेरि उनीहरू चाहिँ नि फेरि पहिलाका जस्ता श्रमण ब्राह्मणहरू होइनन्। पहिलाका जस्ता श्रमण ब्राह्मणहरू होइनन् भनेर किन भनेको त भन्दाखेरि पहिलाकाहरूले त जसरी भए पनि ध्यान भावना बस्थे है। ध्यान भावना बसेर धेरैभन्दा धेरै ध्यान भावना बसेर मन एकाग्र गरेर केही न केही मनमा लिएर ओ यो हुन सक्छ भनेर निष्कर्षमा आएकाहरू थिए। तर यो अमराविक्षेपवाद भन्ने वाद लिएका व्यक्तिहरू त्यस्तो होइनन्। उनीहरूले चाहिँ के गर्यो त भन्दाखेरि यहाँनिर तपाईहरुलाई यो बुझाउनको लागि एउटा अमराविक्षेपवाद, अमराविक्षेप भनेको पनि यसको अर्थ अलिकति बुझाउन चाहन्छु है। अमराविक्षेप भनेर भनेको हो एउटा कुरा नगर्ने, कुनै पनि कुरामा निर्णय नदिने, ठिक निर्णय दिन नसक्ने, यसलाई अमराविक्षेप भनेर भनिन्छ। अर्थात् यसको लागि चाहिँ एउटा उदाहरण पनि, उपमा पनि दिइरहेको छ ग्रन्थमा। के हो त भन्दाखेरि पानीमा बस्ने त्यो सर्प जस्तो माछा, के त लामो सर्प माछा भन्छ नि है, त्यो सर्प माछालाई समात्ने भनेर समात्न खोज्दाखेरि चिप्लेर त्यो सर्प माछा फेरि चिप्लेर जान्छ है। तसर्थ यो जस्तै नै सर्प माछालाई समात्न नसक्ने जस्तै नै यी व्यक्तिहरूले पनि कुनै पनि निर्णयलाई स्थिर रूपले समात्न सक्दैन रे। हो, त्यसलाई चाहिँ नि अमराविक्षेप भनेर भनियो। अब यसरी कुनै पनि चिजलाई स्थिर रूपले भन्न नसक्ने व्यक्ति, त्यस्ता वाद भएका व्यक्तिहरूलाई नै अमराविक्षेपवाद भनेर भनिएको हो। अमराविक्षेपवादी व्यक्तिहरू चार प्रकारले छन्। कसरी चार प्रकारले त भन्दाखेरि कुशल के हो, अकुशल के हो भनेर थाहा हुँदैन रे। ग्रन्थमा कसरी उल्लेख छ त भन्दाखेरि इदं कुशलन्ति यथाभूतं नपजानाति, यो कुशल हो भनेर जान्दैन रे। इदं अकुशलन्ति यथाभूतं न जानाति, यो अकुशल हो भनेर जान्दैन रे, थाहा छैन रे है। यो कुशल हो यो अकुशल हो भनेर थाहा नभइकन, यो कुशल हो अकुशल हो भनेर थाहा नभइकन अहं खो इदं कुशलन्ते यथाभूतं न पजानामि, इदं अकुशलन्ते यथाभूतं न पजानामि। अहञ्च खो पन इदं कुशलन्ते यथाभूतं न पजानन्तो, यो कुशल हो भनेर थाहा नभइकन नै, यो अकुशल हो भनेर थाहा नभइकन नै इदं अकुशलन्ति व्याकरेयं, मैले यदि यो कुशल हो यो अकुशल हो भनेर भन्यो भने है, बुझ्नुहोस् है, अर्थात् अब प्राणी हिंसा गर्ने, प्राणी हिंसा गर्नु अकुशल हो भनेर थाहा नभइकन, प्राणी हिंसा गर्नु कुशल हो भनेर थाहा नभइकन है, कसैलाई पनि मैले केही भन्यो भने तङ ममस्स मुसा, त्यो मैले झुटो बोलेको हुन सक्छ अरे है। यदि मैले त्यसरी झुटो बोलेको खण्डमा, यदि मैले त्यसरी झुटो बोलेको खण्डमा त्यो झुटो बोल्यो भने मलाई दुःख हुन्छ।
मैले झुटो बोल्यो भने मलाई दुःख हुन्छ, त्यसरी दुःख भयो भने मलाई बाधा हुन्छ। त्यसैले हो त्यसरी सोचेर त्यो व्यक्तिले कसरी जवाब दिन्छ त भन्दाखेरि कुशल भनेको के हो, अकुशल भनेको के हो, यो कुशल हो, त्यो कुशल हो, प्राणी हिंसा नगर्नुलाई कुशल भन्छ हो, प्राणी हिंसा गर्नुलाई अकुशल भन्छ हो, इत्यादि रूपले कसैले केही यसरी प्रश्न गर्न आएमा त्यो व्यक्तिले के भन्छ त भन्दाखेरि एवं पि मे नो अरे, अर्थात् म त्यसरी पनि भन्दिनँ अरे, यसरी सरी है, पहिला यसरी पनि भन्दिनँ भनेर भनिन्छ। प्राणी हिंसा गर्ने कुशल हो भनेर सोध्यो भने यसरी म भन्दिनँ भनेर भन्छ अरे। फेरि तथापि मेनो, त्यसरी पनि म भन्दिनँ भनेर भन्छ अरे है। अनि फेरि के भन्छ, अन्यथापि मेनो, अरू कुनै प्रकारले पनि म भन्दिनँ भनेर भन्छ है। अब कुशल प्राणी हिंसा गर्ने कुशल हो भनेर सोध्यो भने त्यसरी पनि भन्दिनँ, हो भनेर पनि भन्दिनँ, त्यसरी होइन भनेर पनि भन्दिनँ, अरू प्रकारले पनि छ नि भनेर पनि भन्दिनँ, अरू प्रकारले पनि छैन भनेर पनि भन्दिनँ, अरू प्रकारले नभएको पनि होइन भनेर पनि भन्दिनँ भनेर भन्छ अरे। यसरी कुनै पनि चिजको सही जवाब चाहिँ नि दिँदैन। यसलाई चाहिँ नि अमराविक्षेपवाद भनेर भनिन्छ। यो पहिलो अमराविक्षेपवाद, पहिलो अमराविक्षेपवाद यसरी पनि होइन, उसरी पनि होइन, अर्को प्रकारले पनि होइन, अर्को प्रकारले नभएको पनि होइन, इत्यादि रूप यसरी जवाब दिने पहिलो अमराविक्षेपवादी किन यसरी जवाब दिन्छ त भन्दाखेरि कसैले मलाई केही सोध्यो भने मैले नजानेको कारणले गर्दाखेरि मैले नजानी नजानी केही भनेको खण्डमा त्यो भनेको कुरा झुटो हुन सक्छ। यदि त्यसरी मैले झुटो बोल्यो भने मेरो लागि मैले मोक्षको लागि गइरहेको मलाई त्यो झुटो कुरा भनेको एउटा बाधा हुन सक्छ। त्यसैले म कुनै पनि प्रश्नको जवाब सही सही तरिकाले म दिँदिनँ भनेर जवाब चाहिँ नि सही तरिकाले नदिकन जसरी भयो भने त्यो जवाब, त्यो प्रश्नको उत्तर चाहिँ नि, उत्तरलाई चाहिँ नि स्किप गर्न खोज्छ अरे है। त्यसपछि दोस्रो प्रकारका अमराविक्षेपवादी व्यक्तिहरू कस्ता हुन् त भन्दाखेरि कुशल पनि, कुशल के हो अकुशल के हो भनेर थाहा छैन। त्यसैले उसले यदि कुशल के हो अकुशल के हो भनेर भनेको खण्डमा त्यो भनेको चिजमा उपादान रहन्छ अरे, त्यसैमा उपादान हुन्छ। उपादान भनेको के हो? त्यही दृष्टिमा चाहिँ नि तृष्णा गरेर त्यही दृष्टिलाई चाहिँ नि फेरि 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 लिइरहनुलाई नै उपादान भनेर भनिन्छ है। त्यसैले अकुशल के हो कुशल के हो भन्ने क्रममा यदि मैले कुशल अकुशल बारे भन्न जाँदाखेरि त्यसै चिजमा त्यही धारणामा म धेरै लिप्त भएँ भने त्यसरी पनि त्यसले पनि मेरो मोक्षको लागि बाधा हुन्छ। त्यसैले म सही जवाब दिँदिनँ। कसैले केही सोध्न आयो भने उसले पनि के भन्छ, एवं पि मेनो, त्यसरी यसरी पनि म भन्दिनँ, तथापि मेनो, त्यसरी पनि म भन्दिनँ, अरू तरिकाले पनि म भन्दिनँ, अरू तरिकाले छैन भनेर पनि म भन्दिनँ, अरू तरिकाले नभएको होइन भनेर पनि भन्दिनँ भनेर यसरी चाहिँ नि सही जवाब दिँदैन, निश्चित जवाब दिँदैन है। अर्को तेस्रो प्रकारका अमराविक्षेपवादी व्यक्तिहरू कस्ता हुन् त भन्दाखेरि कुशल के हो अकुशल के हो थाहा छैन, त्यसैले राम्ररी थाहा नभएको कारणले गर्दाखेरि यदि मैले अकुशललाई कुशल भन्यो भने, कुशललाई अकुशल भन्यो भने मैले भन्दा जान्ने व्यक्तिहरू, म भन्दा धेरै पण्डित व्यक्तिहरू, म भन्दा धेरै निपुण व्यक्तिहरू रहन्छ यो संसारमा। उहाँहरूले यदि मैले भनेको कुरा गल्ती भयो भने उहाँहरूले मलाई घृणा गर्ला, उहाँहरूले मलाई होच्याउला। त्यसैले सही जवाब, त्यसैले चाहिँ नि एउटै जवाबमा स्थिर भएर जवाब दिँदिनँ। कसैले केही सोध्यो भने त्यसरी पनि होला, त्यसरी पनि होइन होला, हैन, अरू प्रकार पनि हुनसक्छ इत्यादि रूपले यसरी अमराविक्षिप्त रूपले चाहिँ नि उत्तर दिन्छु भनेर यसरी अमराविक्षेपवादद्वारा उत्तर दिने व्यक्तिहरू छन् है। अरूहरूले होच्याउला कि, अरूहरूले मलाई दोष देला कि भन्ने डरले चाहिँ नि अमराविक्षेपवादी वादले चाहिँ नि उत्तर दिने। अनि चार प्रकारका, अनि अब चौथो व्यक्ति कस्ता हुन् त भन्दाखेरि चौथो व्यक्तिलाई चाहिँ नि मोह मुहो भनेर भनिएको छ ग्रन्थमा। मोह मुहो भनेको महामूर्ख भनेर भनेको। पहिलाका व्यक्तिहरू त कमसेकम अरूहरूले यसो भन्ला उसो भन्ला भनेर डराएर भए पनि अमराविक्षिप्त रूपले हुन सक्छ, हुन सक्दैन, अरू प्रकारले पनि होला भन्ने इत्यादि रूपले भनियो भने अब यो चौथो प्रकारका व्यक्ति चाहिँ नि महामूर्ख रे क्या। महामूर्खै भएको कारणले गर्दाखेरि, केही बुझ्नै नसक्ने महामूर्ख भएको कारणले गर्दाखेरि उसलाई केही प्रश्न सोध्यो भने कुनैको पनि जवाब राम्ररी दिँदैन, के पनि थाहा छैन, यसो गर्ला, यसो होला, उसो होला भनेर पनि सोच्दैन। त्यसो के पनि नसोचिकन नै सिधै डाइरेक्टै जवाब दिन्छ, होला, त्यसो पनि होला है। कसरी अब सोध्छौँ कि कोही व्यक्तिले सोध्छ कि परलोक छ भनेर सोद्धाखेरि छ होला, परलोक छ छैन भनेर सोद्धाखेरि छैन होला, छ होला, छैन होला, होइन अरू प्रकारले पनि होला इत्यादि रूपले यसरी उत्तर दिने। परलोक छ भनेर सोद्धाखेरि त्यसलाई पनि राम्ररी उत्तर नदिने, परलोक छैन भनेर सोद्धाखेरि त्यसलाई पनि राम्ररी उत्तर नदिने। त्यसपछि औपपातिक भन्ने व्यक्तिहरू छन् त भनेर सोद्धाखेरि त्यसलाई पनि राम्ररी उत्तर नदिने, औपपातिक व्यक्तिहरू छैनन् त भनेर सोद्धाखेरि त्यसलाई पनि राम्ररी उत्तर नदिने, गरेको कर्मको फल विपाकहरू छ भनेर सोद्धाखेरि त्यसलाई पनि राम्रो उत्तर नदिने, गरेको कर्मको विपाकहरू छैन र भनेर सोद्धाखेरि त्यसलाई पनि उत्तर राम्रो नदिने। राम्रो उत्तर नदिने भनेको नै होला, छैन होला भनेर पनि भन्ने हैन, फेरि अरू प्रकारले पनि हुन सक्छ नि पनि भन्ने, होइन अरू प्रकारले नहुन पनि सक्छ भनेर पनि भन्ने, हो यसरी चाहिँ नि भन्ने। त्यसै गरी तथागतहरू अर्थात् भगवान बुद्ध मर्नो पश्चात अर्को जिन्दगी अर्को जुनी लिन्छ भनेर सोद्धाखेरि लिन्छ पनि नभन्ने, लिँदैन पनि नभन्ने, लिन पनि सक्छ, नलिन पनि सक्छ, अरू प्रकारले पनि लिन सक्छ, अरू प्रकारले नलिन पनि सक्छ, अरू प्रकारले नलिने नहुन पनि सक्छ। हो यसरी चाहिँ नि अमराविक्षिप्तवादद्वारा चाहिँ नि उत्तर दिने व्यक्तिहरू चार प्रकारका छन्। पहिलो प्रकार कस्तो हो त? मैले भनेको झुटो होला भनेर सोच्ने है, मैले भनेको कुरा झुटो होला भनेर सोचेर हुन सक्छ हुन सक्दैन इत्यादि रूपले सही जवाब नदिने। दोस्रो व्यक्ति कस्ता हुन् त? उपादान, मैले त्यो दृष्टिमा त्यो धारणामा लिप्त भएर धेरै नै उपादान भएर बस्ने हुन्छ। त्यसैले त्यो उपादान भएर बस्यो भने पनि मोक्षको लागि, मेरो मोक्षको लागि मलाई बाधा हुन्छ, त्यसैले राम्रै जवाब नदिने। अर्को तेस्रो व्यक्ति, मभन्दा धेरै पण्डित व्यक्तिहरू छन्, उहाँहरूले मलाई जिस्क्याउला, होच्याउला, गिजाउला, त्यसैले राम्रै जवाब नदिने है। अर्को एकजना व्यक्ति चाहिँ महामूर्ख भएको कारणले गर्दाखेरि कुनैको पनि जवाब राम्ररी दिन नसक्ने हो। यसरी चाहिँ नि अमराविक्षेपवादी व्यक्तिहरू चार प्रकारले भगवान बुद्धको पालामा थिए। अब मैले आज तपाईहरुलाई यसरी 8वटा दृष्टिहरूको बारेमा तपाईहरुलाई भने है। यसरी भगवान बुद्धको पालामा यो दृष्टिहरूको बारेमा चाहिँ नि व्याख्या छ। तपाईहरुलाई मैले आजसम्म 62वटा दृष्टिहरूबारे, पहिला 8वटा दृष्टि, आज 8वटा दृष्टि गरेर 16वटा दृष्टिहरूको बारे तपाईहरुलाई मैले बुझेको अनुसार तपाईहरुलाई पनि अब बुझाउन, केही ज्ञान दिन मैले प्रयास गरेँ है। भगवान बुद्धको गुणलाई वर्णन गर्ने, भगवान बुद्धको गुण प्रशंसा गर्ने व्यक्तिहरूले प्रशंसा गर्दाखेरि थोरै मात्र गर्छन्, तर भगवान बुद्धले ओ यस्तो यस्तो पनि छ यो संसारमा छ भनेर पनि भगवान बुद्धले थाहा छ। यो यस्ता दृष्टिहरू भन्दा भगवान बुद्धको दर्शन, भगवान बुद्धको दृष्टि सम्यक दृष्टि हो। भगवान बुद्धको जुन धर्म छ त्यो धर्म दुर्दशा दुरनुबोधारे, धेरै गाह्रो छ बुझ्नको लागि। पण्डित वेदनीय अरे, पण्डित व्यक्तिहरूले मात्र बुझ्न सक्छ अरे। ओ त्यस्तो धर्म हो भगवान बुद्धको धर्म हो। यस्तो चाहिँ नि यो अमराविक्षेप जस्तो है, सही कुरा कुनै पनि प्रश्नको सही जवाब दिन नसक्ने हो, त्यस्तो धर्म होइन अरे भगवान बुद्धको धर्म हो। यसरी आज पनि तपाईहरुलाई 8वटा दृष्टिहरूको बारेमा बताउँदै आजको यो धर्मदेशना यहीँ टुङ्ग्याएँ। तपाईहरुले पनि राम्ररी मन एकाग्र गरेर सुन्नुभयो होला भन्ने मैले सोचेँ है। तसर्थ तपाईहरु सबैजनालाई भवतु सब्ब मङ्गलं।
साधु।